हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ। आज चाहिँ एउटा सानो कोसेली, कोशी प्रदेशको कोसेली, आज 2082 साल जेठको महिना 3 गते अर्थात् आज बिहान कोशी प्रदेशको चौथो तह खरिदार सो सरहमा सोधिएको केही प्रश्नपत्र त कम्प्लिटली पाइएन। यो फेसबुकमा सामाजिक सञ्जालमा राखिएका केही प्रश्नहरूलाई कलेक्सन गरेर एउटा मैले सानो भिडियो बनाएको छु। यो आइसकेको प्रश्न के मतलब भएर के वास्ता होला र भन्ने चाहिँ लाग्न सक्छ। एकचोटि आइसकेको प्रश्नबाट हामीलाई एउटा के सिकाइ हुन्छ भने यो फर्मेटबाट क्वेसन बन्दो रहेछ र यहाँसम्मको विषयवस्तु समेट्दो रहेछ। 82 सालको क्वेसनमा पनि, 82 सालको आयोगमा पनि 80-81 को पनि सोध्दो रहेछ, थाहा हुन्छ नि त। र यहाँ क्वेसन छ, अब यो क्वेसन नम्बर 1 मा आइसिसी च्याम्पियनसिप जो ट्रफी थियो 2024 साल अस्ति भर्खर भएको गेम हो यो, यसको चाहिँ विजेता राष्ट्र कुन हो भन्ने प्रश्न आएको थियो। यो अब जसले गेममा बढी फोकस गरेर गेमलाई अलिक माया गरेर हेर्नुहुन्छ नि, जसले इच्छा चाहना गेममा बढी गर्छ त्यस्तालाई यो अब क्रिकेटका गेमहरू, फुटबलका गेमहरू लगभग लगभग याद हुन्छ। जस्तो अब अहिले बेला बेलामा के सोधिरहेको छ त हाम्रो एनपिएल। अब एनपिएल पनि सबैले त वास्ता गरेर हेर्नु भएको छैन, जसले वास्ता गरेर हेर्नु भएको थियो। अब त्यसमा त अब बाहिरबाट ल्याएका विदेशी खेलाडीदेखि लिएर सबभन्दा बढी चाहिँ फ्रेन्चाइजमा बढी लगानी गर्ने टिमदेखि लिएर पहिलो विकेट लिने खेलाडीदेखि लिएर कहाँ भयो, कहिलेदेखि भयो, यस्ता कुराहरू त तपाईँले थाहा पाउनु भएको छ नि त। अब त्यसमा क्वेसन के आइरहेछ, कसले जित्यो, को चाहिँ उपविजेता भयो भन्ने चाहिँ एनपिएलबाट बढी क्वेसन सोधिरहेको छ। अब आइपिएल भइरहेको छ, बिचमा रोकिएको छ, फेरि आइपिएल पनि फिनिस हुन्छ, त्यसमा पनि कुनै एउटा फ्रेन्चाइज टिमले जित्छ, त्यो पनि समसामयिक बन्न सक्छ। यो आइसिसी च्याम्पियनसिप जो ट्रफी 2024 सालमा भएको थियो त्यसको विजेता राष्ट्र को हो त? भारत होइन, भारत भएको थियो। अब बाँकी चाहिँ तपाईँको यिनी विषयवस्तु फेरि अर्कोमा पनि आउन सक्छ। यही च्याम्पियनसिप ट्रफी नै नआएर गेम सम्बन्धी अर्को कुरा सोध्न सक्छ है। यो थियो साथीहरूले के लगाउनु भयो। दुईमा हेर्नुहोस् त, आर्थिक वर्ष 2080-81 यही नै छ। अहिले हाम्रो समसामयिक विषयवस्तु भनेको आर्थिक वर्ष 80-81, 81-82 अझै भएको छैन, 80-81 हो। नेपालले कति रकमको वस्तु तथा सेवा आयात गरेको थियो? अब निर्यात पनि छ, आयात पनि छ है। आर्थिक वर्षमा तपाईँले धेरै कुरा पढ्नुपर्छ, जस्तो पर्यटनहरू कति पर्सेन्ट भित्रिए, सरदर कति दिन बसाइ भयो, कति खर्च गरे, विद्युत कति पुगेको छ, आर्थिक वृद्धि दर कति छ, यिनी कुराहरू सबै यसमा छ है। त्यसमा यहाँ आयात गरेका र निर्यात गरेका कुराहरू छन्। आयात गरेको कति भन्दा चाहिँ यहाँ 1592 अर्ब 99 करोड रुपियाँ के थियो त वस्तु तथा सेवा आयात गरेको थियो नेपालले। यो केसको डाटा हो त? आर्थिक वर्ष 2080-81 को है। यसको एन्सर के छ? 1592 अर्ब 99 करोड। ल, यो क्वेसन अब जसले बिमस्टेक पढ्नु भएको छ, यो त अब तपाईँले सार्कमा पनि बडापत्र छ, युएनमा पनि बडापत्र छ, बिमस्टेकमा पनि बडापत्र छ। पहिला स्थापना हुन्छ, त्यसको आधारमा पछि बडापत्र आउँछ हो। यहाँ बिमस्टेकको चाहिँ बडापत्र हालसालै लागू भएको हो। कहिले भन्दा 2024 साल मे 20, कति त 24 साल मे 20 मा के आएको बडापत्र। फेरि स्थापना त हाम्रो 1996 थाहा छ हामीलाई, जुनको महिना भएको हो नि हो। 7वटा राष्ट्र थिए, बिस्ट भन्ने थियो, म्यानमार आयो, नेपाल आयो, भुटान आयो भन्ने छ नि त। हो, यसका कुराहरू त तपाईँले पढ्नुपर्छ। तर बडापत्र यो क्वेसन किन महत्त्वपूर्ण भन्दा चाहिँ यो अहिलेको समसामयिकमा आउँछ। स्थापना भएको 1996 मा बडापत्र अहिले लागू भएपछि यो विषयवस्तु सायद तपाईँले मिलाउनु भयो होला, इम्पोर्टेन्ट थियो। ल, नेपालमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल कति रहेका छन्? नेपालमा जम्मा विमानस्थल कति छन् भनेपछि कन्फ्युजन यो हो, कति हो कति भन्ने हुन्छ विमानस्थल त। तर अन्तर्राष्ट्रिय कति छन् त अहिले 3टा छ। यो पनि तपाईँले गाह्रो भएन, यो क्वेसन गाह्रो छैन, 3टा छ है। अर्को छ 5मा, नाटोको अन्तिम सदस्य राष्ट्र कुन हो भनेको छ। यो विशेष गरी खरिदार नासु पढ्ने साथीहरूलाई यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाभित्र यो कुरा पढ्नुपर्छ। नाटो भन्ने सदस्य संस्था हो, यसको चाहिँ अन्तिम सदस्य राष्ट्र कुन हो त? स्विडेन हो है। यो अप्सनमा थियो। अब ठ्याक्कै यो पेपरै त कम्प्लिटली हेरेको होइन, सामाजिक सञ्जालमा राखिएका प्रश्नहरूलाई कलेक्सन गरिएको हो। त्यसको हिसाबमा नाटोको अन्तिम राष्ट्र कुन हो त? स्विडेन हो। यहाँ प्रश्न नम्बर 6 मा छ, मौलिक हक कति भाग र राज्यका नीतिहरू कति धारामा व्यवस्था गरिएको छ? यसमा दुईवटा प्रश्न सोधेको छ। एउटा कति भागमा मौलिक हक छ, एउटा नीतिहरू कति धारामा छ भनेपछि एउटा भाग चाहियो हामीलाई, एउटा हामीलाई धारा चाहियो। जस्तो मौलिक हक भाग 3 मा छ, राज्यका नीति कतिमा छ? भाग 4 मा छ। तर पहिलोमा भाग सोधेको छ, दोस्रोमा के सोधेको छ? धारा। त्यही भएर मौलिक हक र नागरिक कर्तव्य भाग 3 मा पर्छ। राज्यका नीतिहरू धारा 51 मा छ, कति छन्? 13वटा छ। राज्यका नीति कति भागमा छ भनेपछि हामीले के भन्नुपर्छ? भाग 4 मा छ। है, यसको एन्सर के भयो त? भाग 3 धारा 51 है। ल ल भन्नुहोस्, यो पनि अब गाह्रो छैन। युरो 4 केसँग सम्बन्धित छ भनेको छ। तपाईँले युरो 1 युरो 2 भनेर पढ्नुपर्छ हो। यो केसँग छ भन्दा चाहिँ सवारी साधनसँग युरो 4 सम्बन्धित छ है। ल प्रश्न नम्बर 8 मा हेर्नुहोस् त, 15 योजना। अब यहाँ कुरो आयो 15 योजनाको, हामीले खास पढ्न पर्ने 16 योजना हो नि त। अहिले चाहिँ अब वर्तमान अवस्थामा 80 81 82बाट 85 86सम्म के छ, 16 योजनाको बारेमा हाम्रो लागि समसामयिक बन्नुपर्ने हो। तर क्वेसन के आइदियो भन्दा चाहिँ 16 योजनाको औसत आर्थिक वृद्धि दर कति रहेको छ भन्ने छ। अब त्यो बेलामा चाहिँ अब 15 योजनाको अन्तिममा 3.9 चाहिँ आर्थिक वृद्धि दर प्राप्त भएको हो। त्यहाँ राखेको अप्सन अनुसार औसत भनेपछि 2.6% है त। 16 योजना अनुसार त अब कति छ अहिले? 3.9 छ। 16 योजनाले कति राखेको छ पुऱ्याउनु लक्ष्य भन्दा चाहिँ 7.3 राखेको छ। 15 योजनाले 10.3 राखेको थियो हो। यो 16 योजनाको पनि यो च्यानलमा मैले भिडियो राखेको छु, हेर्नु होला है त। आज साँझ 7 बजीतिर आउँछ। र जीवन यहाँ के छुट्यो त? काँडा छुट्यो है। के छुट्यो त? जीवन काँडा हो कि फुल, जीवन काँडा कि फुल, यो कसको कृति हो? यो पनि तपाईँलाई गाह्रो छैन। यो कसले लेखेको भन्दा चाहिँ झमक कुमारी घिमिरेले आफ्नो जीवनसँग मेल खाने विषयवस्तु राखेको छ यसमा। जीवन काँडा कि फुल, यहाँ टाँ छुटेछ है। कसको कृति हो? झमक कुमारी घिमिरे। अब तपाईँले विभिन्न व्यक्तित्वको, त्यो पनि अलि फेमस व्यक्तित्वको कृतिहरू अध्ययन गर्नुपर्छ है। अब यहाँ चुरे संरक्षित क्षेत्र कति जिल्लामा फैलिएको छ भनेको छ। यसको एन्सर 36 होइन 37 हो है। जिल्लामा हो त चुरे संरक्षित क्षेत्र जम्मा नेपालको 37 जिल्लामा फैलिएको छ। ल यो पनि क्वेसन गाह्रो थिएन। माघ 2 गते के मनाइन्छ? चुरे संरक्षण दिवस मनाइन्छ हो होइन? माघ 2 गते के हुन्छ हाम्रो? भूकम्प सुरक्षा भनेपछि फेब्रुअरी 2 मा के मनाइन्छ? चुरे संरक्षण दिवस मनाइन्छ। ल एटिएमको आविष्कार भनेपछि जोन स्प्रेट ब्यारोन भन्ने छन्। यो क्वेसन अब तपाईँले विज्ञान प्रविधिमा पढ्नुपर्छ। यसमा अब यो क्वेसन आएर मात्रै महत्त्वपूर्ण मान्नु भएन। यस्ता आविष्कार गर्ने मेसिनहरूदेखि लिएर साइकलदेखि लिएर बलपेनदेखि लिएर क्यामेरादेखि लिएर हरेक कुराहरू आविष्कार गर्ने व्यक्तिको बारेमा, वैज्ञानिकको बारेमा हामीले विज्ञान तथा प्रविधिमा पढ्नुपर्छ। अब यहाँ एटिएमको आएको रहेछ, यो तपाईँले जान्नु भएको छ है। प्रश्न नम्बर 13 मा हेर्नुहोस् त, लादी पूजा भनेपछि माझीले गर्छ हो। यो गाह्रो छैन, यो पनि गाह्रो छैन भन्नुको अर्थ अब अलिअलि पढ्न त गाह्रो छ हेर्नुहोस् है। अब यो धर्म संस्कृतिमा, सामाजिक परम्परामा तपाईँले विभिन्न जातका परम्परा पढ्नुपर्छ। विवाहका कुरा, मर्नेका कुराहरू, जन्मिँदाका कुराहरूदेखि लिएर धर्मका कुराहरू, पर्वका कुराहरू पढ्नुपर्छ भने त्यसमा यहाँ पूजा पनि छ। लादी पूजा कसले मनाउँछ? माझी जातिले मनाउने चलन छ है। यो जीके भनेको जति धेरै अभ्यास गर्नुहुन्छ त्यति धेरै नै तपाईँलाई सहज लाग्ने होइन भने लादी पूजा भनेर माझी भनेर कहाँ याद हुन्छ, हुँदैन नि त। बढीभन्दा बढी अध्ययन गर्नुभयो भने जीके भनेको बिस्तारै बिस्तारै माया लाग्ने विषय हो। अब यहाँ नेपालमा कति प्रजातिका जनावरलाई संरक्षित गरिएको छ भनेर सरीसृपमा 3टा छन् संरक्षण गरिएको, संरक्षित गरिएको 3टा सरीसृप छन् हुन् घसेर हिँड्नेमा भने यहाँ कति प्रजातिका जनावरलाई पन्छी भने 9वटा भनेर भन्छौँ हामीले। कति पन्छी सुरक्षित गरेर राखिएको छ? 9वटा हो। अब सरीसृपमा 3टा राखेका छन्। अब यहाँ जनावर भनेको 26वटा जनावर छन् जसलाई के छ संरक्षित गरेर राखिएको छ नेपालमा। ल, यो त अब कोशी प्रदेशकै परीक्षा भएको हुनाले जुन प्रदेशको परीक्षा हुन्छ, जुन प्रदेशको चौथो, जुन प्रदेशको पाँचौँ, जुन प्रदेशको सातौँ तपाईँले परीक्षा गर्दै हुनुहुन्छ, त्यो परीक्षामा त्यस प्रदेशका केही न केही कुरा सोधेकै हुन्छ। अब हामीले समग्रमा 0.93 भनेर पढ्यौँ, नेपालको भयो नि त 78 अनुसार त यहाँ सोधेछ कसको भन्दा कोशी प्रदेशको 0.86% छ। डाटा तपाईँले खोज्नु होला। यो एन्सर कहाँबाट पत्ता लाग्यो भन्दा चाहिँ 78 सालको जनगणना पिडिएफै छ, दस्तावेजै छ, तपाईँले यसरी फर्काएर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। प्रश्न नम्बर 16 हेर्नुहोस् त, राजतन्त्रको अन्त्य तथा गणतन्त्रको स्थापना। नेपालको इतिहास पढ्दै पढ्दै जानुभयो भने हामीले जनआन्दोलन पढ्नुपर्छ हो। पढ्दै पढ्दै गर्दा राजतन्त्रको अन्त्य हुन्छ भनेपछि कहिले भन्दा 65 जेठ 15 गते राजाले राजदरबार छोड्छन् र शासन के आउँछ? गणतन्त्रको स्थापना हुन्छ। त्यसपछिको बल्ल हाम्रो त्यसैको आधारमा के छ अहिले संविधान सभाबाट संविधान जारी भएको छ 2072 सालको। यसमा अब के जान्नु पर्यो भन्दा नेपालका राजाले राजगद्दी त्यागेको है कहिले हो त 65 जेठ 15 गते। अर्को छ यहाँ क्षेत्रफलका आधारमा चौथो ठुलो देश कुन हो भने चाहिँ यो अब खरदार सुब्बा पढ्ने साथीहरूलाई यो त अब एकदम मुखमा कण्ठ भएको हो नि त। हामी नेपालका के अरे नगरपालिका त ठुलोदेखि सानो क्रम गरेर 4वटा 5वटा जान्छौँ भनेपछि कण्ठ हुन्छ भनेपछि विश्वका ठुला देशहरूमा त हामीलाई गाह्रो छ त। सुरुमा रुस होला, यसै गर्दा कति भनिरहेको छ? 4 नम्बर हो। यो गाह्रो छैन। हामीले कसरी पढ्छौँ त? एउटा आरसी बिके ए भनेपछि अमेरिका, चौथोमा के पर्छ? अमेरिका पर्छ। यो पनि क्वेसन गाह्रो थिएन है त। एरियाको आधारमा सबैभन्दा ठुलो हाम्रो के हुन्छ? रुस छ हो। त्यसपछि क्रमैसँग चौथोमा के आउँछ? अमेरिका आउँछ। यो क्वेसन महत्त्वपूर्ण थियो, समसामयिक त होइन, तर 6G नआएको हुनाले 5G हाम्रो लागि समसामयिक बन्छ। हुन त अहिले आएको होइन, 79 सालमा आएको हो, तर 4G पछि 5G आएको छ। 5G भनेको अहिलेको जेनेरेसनमा सबभन्दा फास्टेस्ट के हो त? यो इन्टरनेट हो नि त, फर्मेसन हो यो। भनेपछि 79 साल माघ 2 गते 5G को सुरुवात भएको हो। अब 6G को पनि सुरुवात होला, त्यो बेला चाहिँ त्यो समसामयिक बन्छ भने अहिलेलाई हाम्रो 5G नै लागू छ। ल, अब यहाँ छ मदन पुरस्कार 2080 को कीर्ति के? मुकाम रणमैदान। म म म मुकामको म, रणमैदानको मैदानको म, मोहनको म, मैदालीको म। 80 को है त। मुकाम रणमैदान कुन कृतिमा पाएको थियो भन्यो भने 80 को मदन पुरस्कार सोध्यो भने मुकाम रणमैदान। 81 को अझै पाएको छैन नि त। 81 मा 80 को वितरण हुन्छ। अब 82 सालको मदन पुरस्कार बाँड्ने बेलामा हामीले 81 को बाँड्छौँ।
यो 80को मदन पुरस्कार बाँडेको कहिले? 81मा बाँडेको हो, तर 80 सालको कृतिलाई दिइन्छ कि। त्यही भएर 80 सालको भनेको मुकाम रण मैदान नै हो अहिलेसम्मको नयाँ ताजा भनेको मदन पुरस्कार है। कसले लेखेको? मोहन मैनाली। सबै मबाट बनेको छ। ल, यो अब 9 राष्ट्रिय खेलकुद कहाँ भएको थियो? यो क्वेसन किन महत्त्वपूर्ण छ भन्दा जस्तो हामीले भन्छौँ नि, सार्कको 18औं शिखर सम्मेलन कहाँ भएको थियो? हुन त कहिले भएको? 2014 सालमा भएको। 14 सालमा भएको शिखर सम्मेलन सार्कको अहिलेसम्म हामीलाई किन समसामयिक लाग्छ? किनभने पाकिस्तानमा हुने भनेको 19मा भएको छैन। हो, त्यस्तै गरी 9 राष्ट्रिय खेलकुद कहाँ भएको थियो? गण्डकीमा भएको थियो। आजभन्दा 2 वर्ष पहिलासम्म मैले पनि आयोग पढ्ने बेलामा 9 राष्ट्रिय खेलकुद हाम्रो लागि त्यो बेलामा समसामयिक थियो। प्याराग्लाइडिङमा मर्ने व्यक्ति को थिए, खेलाडी को थिए, सबभन्दा इल्डर को थिए, ज्येष्ठबाट को थिए, बुढेसकाल सबभन्दा बढी उमेरका, सबभन्दा कम उमेरका को थिए, त्यो बेलामा समसामयिक थियो कि। अब अहिले पनि समसामयिक किन बन्यो भन्दा तपाईँको चाहिँ दसौँ कहाँ हुनुपर्ने हो? पोहोर सालै यो गएको 81मा हुनुपर्ने हो नि त, अहिले 82 लगाइसकेको छ, कर्णालीमा हुनुपर्ने हो भनेपछि त भयो त भएन, रोकियो। अब यो वर्ष पनि नहुने भन्ने कुरा भएको छ भनेपछि अब 9लाई तपाईँले पढ्नुपर्छ। दसौँ कहाँ हुँदैछ भनेर क्वेसन बन्यो भने हामीले के भन्नु पर्यो? लुम्बिनी पर्दैछ, लुम्बिनी नै गण्डकी भन्नु पर्यो 9 त। दसौँ कहाँ भन्नु पर्यो? कर्णालीमा हुने भनेको छ, तर अहिलेसम्म भएको छैन। ए ल, अब यो तलका मध्ये कोशी नदीको सहायक नदी कुन होइन भनेको छ। अब यो यहाँ दिएको अप्सनलाई हेरेर तिलाई लेखिएको हो। तपाईँहरूलाई चाहिँ सहायक नदी 7का 7वटै याद हुनुपर्छ, त्यसपछि बल्ल थाहा हुन्छ कुन सहायक नदी हो कुन चाहिँ होइन है त। अब दुई ता सुली हो भन्ने हुन्छ नि, दुई ता सुई भन्ने छ भने त तिला पर्दैन, दुई ता सुई हो, त दुलिता सुई भनेर भन्छ नि, त अ दुलिता सुई, तमोर छ, अरुण छ हो, दुधकोशी भए। यो तपाईँ सूत्र बनाएर पढ्नु भएको छ होला। 7वटा सहायक नदी छन्, त्यसमध्ये तिला पर्दैन, यो कसको हो? कर्णालीको हो। अब यो लास्ट क्वेसन छ यहाँ। लास्ट क्वेसनमा के छ हेर्नुहोस् त, श्री अन्तु डाँडा कहाँ पर्दछ? इलाम। अब यो लास्ट क्वेसन भन्नुको अर्थ अब यहाँ प्राप्त भए अनुसारको लास्ट क्वेसन के छ? यो छ, श्री अन्तु डाँडा कहाँ पर्छ? इलाममा पर्छ भन्ने छ। ल, यो चाहिँ सामाजिक सञ्जालबाट प्राप्त क्वेसनलाई कलेक्सन गरेर टाइपिङ गरिएको प्रश्न हो। अब केही कुराहरू फरक पर्न सक्छ किनभने हामीसँग पेपर थिएन अहिले हो। यो तपाईँलाई चाहिँ यसो रिफरेन्सको लागि हो, तपाईँको चाहिँ अब तयारी कतिको भइरहेछ त्यो तयारीलाई केही समय हेल्प गर्ला भन्ने हिसाबले पेपरलाई यो सल्भ गरेर राखिएको मात्रै हो। यही कण्ठ गरेर बस्नुपर्छ भन्ने चाहिँ छैन, तर यसरी पनि प्रश्न बन्दो रहेछ। यसकै आधारमा हामीले अब अन्य कुरालाई सपोर्टेड मेटेरियलको रूपमा अध्ययन गर्नुपर्छ। ओके, ल आजको छोटो विषयवस्तु यही 22वटा प्रश्नमा आधारित थियो। यस्तै अन्य जानकारीका लागि यो च्यानललाई भिजिट गर्दै राख्नुहोला। योभन्दा तपाईँको चाहिँ अब कस्तो भन्दा अहिले साँझ 7 बजे सौर्य योजनाको बारेमा विस्तृत जानकारी लिएर आउँदैछु। 7 बजे यो च्यानललाई भिजिट गर्नुहोला है त। यति भन्दै